नमस्कार। यति बेला नेपालमा जुम्लाको स्याउको चर्चा चौतर्फी चुलिएको छ। विशेषगरी काठमाडौँ लगायतका विभिन्न सहरहरूमा किसानहरूले जुम्लाको अर्गानिक स्याउ भन्दै माइकिङ गरेर बेचिरहेका छन्। नेपालको पहाडी जिल्ला जुम्ला गुणस्तरीय र स्वादिष्ट स्याउका लागि प्रख्यात मानिन्छ। जुम्लाबाट मात्रै यस वर्ष 52 करोड भन्दा बढीको स्याउ निर्यात भएको स्याउ सुपर जोन जुम्लाका प्रमुख खेमराज शाहीले जनाएका छन्। हालसम्म 10,500 मेट्रिक टन भन्दा बढी स्याउ निर्यात भएको शाहीले बताएका छन्। उनका अनुसार जुम्लाको अझै विकट क्षेत्रबाट स्याउ आउने क्रम जारी छ र यो संख्या बढ्ने देखिन्छ। विशेष गरी ढुवानीको समस्या, भण्डारणको अभाव, विदेशी स्याउको प्रभाव र बजारको अभावका कारण जुम्लाका स्याउ व्यवसायीहरू मर्कामा परिरहेका छन्। आकर्षक प्याकेजिङ, ग्रेडिङ र मार्केटिङ नभएका कारण विदेशी स्याउ प्रति किलो 300 रुपियाँदेखि 400 रुपियाँसम्म बिक्री भइरहँदा नेपाली अर्गानिक स्याउ भने 150देखि 200 रुपियाँसम्म पनि बिक्री हुन गाह्रो भइरहेको छ। पछिल्लो समय राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले जुम्लाको स्याउलाई बजारीकरण गर्न र त्यसको प्रवर्धन गर्न सशक्त आवाज उठाइरहेका छन्। उनले संसदमा विदेशी स्याउ प्रतिबन्ध गराउन आह्वान गर्दै आवाज उठाइरहेका छन् भने हालै कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। उनले ज्ञापन पत्रमा बजारको अभाव, भण्डारणको अभाव, ढुवानीको समस्या र विदेशी स्याउको प्रभावका कारण जुम्लाको स्याउ पछाडि परिरहेको जानकारी गराएका छन्। सांसद ज्ञानेन्द्र शाहीले आफ्नो सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमहरूमा जुम्लाको स्याउको प्रचार प्रसार गरेपछि विभिन्न मिडिया, सामाजिक अभियन्ता र सर्वसाधारणले समेत विभिन्न भिडियोहरू बनाएर सामाजिक सञ्जालमा स्याउको विषयमा हालिरहेका छन्। नेपाली अर्गानिक स्याउलाई नै प्राथमिकता दिनुपर्ने भन्दै प्रचार प्रसार गरिरहेका छन्। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले जस्तै अन्य सांसदहरूले पनि विभिन्न क्षेत्रका नेपाली उत्पादनहरूलाई बजारीकरण र प्रचार प्रसार गर्नको लागि आफ्नो स्थानबाट विशेष पहल गर्ने हो भने जुम्लाको स्याउले मात्रै होइन, अन्य विभिन्न नेपाली उत्पादनले समेत बजार पाउनेछ र हामी आत्मनिर्भर बन्नेछौँ। त्यसैले यसबारेमा सम्पूर्ण सांसदहरूले सोच्न जरुरी छ। जुम्लाको स्याउको विषयमा काङ्ग्रेस सांसद चन्द्र भण्डारीले समेत सामाजिक सञ्जालमा प्रचार गरिरहेका छन्। यति बेला बजारमा जुम्लाको अर्गानिक स्याउको चर्चा भइरहँदा र नेपालीहरूका महान चाड दशैं र तिहार नजिक आइरहँदा पक्कै पनि जुम्लाको स्याउले बजारमा राम्रो प्रभाव पार्नेछ र किसानहरूले उचित मूल्य पाउनेछन् भन्नेमा हामीले विश्वास गर्न सकिन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? फेरि पनि यस्तै भिडियोहरू हेर्नको लागि नेपाल भिजन अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धेरै धेरै धन्यवाद।